डोजर अहिले यसरी यो ग्याबिङ लाउने ठाउँमै गएको छ कि कहाँ गएको छ भन्ने कुरा।
नगरकै डोजर। यो ग्याबिन लाउने ठाउँमा गएको छैन। नगरपालिकाले अहिले चाहिँ नगरपालिका डोजर चाहिँ तल फोहोर मैला चाहिँ व्यवस्थापन डम्पिङ साइटमा चाहिँ त्यो डोजरले जेसिबीले चाहिँ त्यो सफा गर्ने काम जारी रहेको छ। त्यो चाहिँ मैले अघि एक डेढ घन्टा अगाडि चाहिँ जेसिबी जसरी पनि यहाँ पठाइदिनु पर्यो यो कटानको लागि चाहिँ यो तारजालीको चाहिँ फाउन्डेसन गर्नको लागि भन्दाखेरि तल पठाएका छौँ, हामी सक्दो चाँडो पठाउँछौँ भनेको कारणले मैले अहिले फलोअप गरेको।
हजुर हजुर, त्यसै गरी त्यो डोजर नआएको कारणले यहाँ काम पनि रोकेर राख्नु भएको छ।
होइन, काम डोजर नआएकोले होइन, अहिले बिहानैदेखि हामी लागेको।
हो, ढुङ्गा त बटुलिसक्नु भएको छ।
अब ढुङ्गा बटुल्यौँ, एक ढङ्गले बटुलिसकेको भन्दा पनि ढुङ्गा थुपारेको छौँ, तर अहिले हामीले खाना खानको लागि चाहिँ स्थगित गरेको अहिले हामी डोजरलाई पर्खेर काम स्थगित गरेको चाहिँ होइन।
हजुर। ए डोजर नआए पनि निरन्तर काम।
अब गर्ने अब डोजर एक आधी घन्टा जति फेरि एक घन्टा जति भएन भने भरे बेलुकी नै आए तापनि यहाँनिर अर्को माथि चाहिँ केही फाउन्डेसन खनिदियो भने भोलि पनि अलिक यता भित्तातिर खनिदिएर यो खोलाबाट जोगिने गरी खनिदियो भने त हुन्छ भन्ने छ नि त।
हो दाइ, यो विशेष गरी धेरै ठाउँमा चाहिँ यो फाउन्डेसन नखनी लाउनु भएको देखियो होइन?
अगाडि चाहिँ त्यसरी लगाइयो, त्यसरी लगाएको चाहिँ खोलाले पल्टाइहाल्दो रहेछ क्या।
हो। हजुर हजुर।
अनि एक जस्तो यो हामीले यो 2-3 फिट गाडेर लायौँ नि त यही ड्रेनकै यही जालीहरू पनि, अब अहिले त खोलाले छुन पनि सकेको छैन होइन।
हो यहाँ। हजुर
त्यसले गर्दा गहिर्याएर हामीले त्यसरी गऱ्यौँ भनेदेखि चाहिँ त्यसले हाम्रो दह्रो हुने रहेछ। त्यसले गर्दा डोजर अब हातले गर्दा धेरै टाइम लाग्छ, 50-60 100जना त हामी चाहिँ श्रमदाता त छौँ यहाँ, तर त्यो सबैले गर्दा पनि अब टाइम लाग्ने भयो।
हजुर हजुर।
जेसिबी भयो भने त एकैछिन 10-15 मिनटको काम हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई जेसिबीको लागि चाहिँ जेसिबीलाई प्राथमिकता राखेर अहिले खाना खान गएर फेरि पनि खाना खाएर आउँदाखेरि एकछिन पर्खौँला, त्यहाँदेखि भएन रहेछ भने जति सकिन्छ हातले लाउने काम त जारी राख्नु पऱ्यो, होइन भने त फेरि बगाउँछ, त्यस्तो छ।
हो, त्यसै गरी दाइ यो ग्याबिङ लाउँदै हुनुहुन्छ, यो कसरी लाउँदै हुनुहुन्छ जानकारी दिनु न यो।
यो चाहिँ के छ भने 10-15 थान चाहिँ हाम्रो धरान वार्ड नम्बर 11 का वडाध्यक्ष लोकेन्द्र फागोको चाहिँ पहल कदमीमा 15 थान जाली यी जालीहरू चाहिँ वडाको तर्फबाट आएको छ है।
हजुर हजुर हजुर
त्यो वडाको तर्फबाट आएको छ। अब चाहिँ नगरपालिकाको तर्फबाट जेसिबी सहयोग भएछ, अब त्यो अपेक्षा गरौँ, अब के हुन्छ त्यो हेरौँ।
हजुर
बाँकी हामीले चाहिँ अब 50-60 देखि सयौँको सङ्ख्यामा यो नगरकोट बानडाँडा एरियाको हामी श्रमदानकैले नै चाहिँ यो हामीले तार जाली लाउने काम जारी राखेका छौँ क्या। माथि पनि लायौँ, अब यहाँ पनि हामीले त्यसरी नै लगाएको हो। अब यहाँदेखि माथिका कुराहरू भइहाल्यो। अब आज र यहाँ र सम्भवतः यहाँ लाइन्छ हो, यहाँ पनि हामीले श्रमदाता कोही चाहिँ सहभागितामा श्रम संस्कृति जुन चाहिँ अब मेयर साम्पाङले धरानभरिको लागि सुरु गर्नुपर्छ, धरान 11 मा पनि हामीले उहाँकै सहयोगबाट यो श्रम अभियान अगाडि बढाएर यो जाली लाउने काम पनि श्रम दानबाट नै गर्दैछौँ बहिनी।
हजुर। र त्यसै गरी अब यहाँ श्रमदानबाट नै जाली लाउँदै हुनुहुन्छ होइन? अब बर्खा सुरु मात्र हुँदैछ, अझ आउन बाँकी छ।
हो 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 हो
अब तपाईँहरूलाई त्यो नगरले र वडाले भनौँ होइन, दुईजनाले दिनुभयो जाली 15 थान भन्नुभयो होइन, त्यतिले वडाले त्यतिले त पुग्दैन नि त होइन दाइ?
हो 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 अहिले वडाले होइन यसो छ। अब त्यो कुरा आयो, मैले बुझेको कुरा जस्तो त्यसमा हामीले यो पहिलो कुरा श्रमदानमा हामी सयौँको सङ्ख्यामा सहभागी भएका छौँ र श्रमदानमा चाहिँ प्रायः जसो यो बानडाँडा र नगरकोट एरियाको र यता यो विष्णु चोकका साथीहरू हामी छौँ।
हजुर।
तर यो श्रमदान भइसकेपछि एक दिन एक दिन सबै चाहिँ गरी खाने वर्गका हामी भएको कारणले पैसा उठाउने भन्ने हामी जनताबाट पैसा उठाउने भन्ने कुरा हामीबाट छैन।
हो। हजुर।
हामीले वडालाई पहल गऱ्यौँ, त्यसपछि नगरलाई पनि पहल गऱ्यौँ, नगरले वडाले तार जाली दियो। अब अस्ति पनि हामीले 10 थान यो स्ल्याबै बनाउँदाखेरि 10 बोरा सिमेन्ट पनि वडाले दियो।
हो।
त्यस्तै गरी अब यो सबै बनका श्रमदानमा चाहिँ 2-2.5 लाख 3 लाख जतिको चाहिँ डोजर टिपर गरेर नगरले पनि सहयोग गर्यो, चाहिँ नगरपालिका अब मेयर साम्पाङको नेतृत्वमा। अनि त्यस्तै 10-15 थान होइन 15-20 थान जाली चाहिँ हाम्रो उपमेयरको कोषबाट पनि आयो। र त्यस्तै गरी हामी सिँचाइ डिभिजन इनरुवाबाट हामीले 50 थान जालीको लागि निवेदन दिएका छौँ, उहाँहरूले पनि चाहिँ दिने भनिराख्नु भएको छ। त्यस्तै गरी चाहिँ राष्ट्रपति चुरे संरक्षण चाहिँ कार्यालय सलकपुरमा छ, उहाँहरूलाई पनि हामीले फोन गरेका छौँ र लिखित अब निवेदन पनि दिन हामी चाँडै यो चाहिँ मौका मिल्यो भने जाँदैछौँ। यो समग्र वर्षभरिको लागि चाहिँ हामी श्रमदानबाट नै चाहिँ तारहरू श्रमदानबाट नै तार जाली लाउने, त्यसमा चाहिँ तार जालीहरू चाहिँ यसरी विभिन्न वडा नगर सिँचाइ डिभिजन र चाहिँ चुरे चाहिँ संरक्षण कार्यालयबाट त्यसरी जुटाउँदैछौँ।
र बाँकी चाहिँ श्रमदानबाट नै ढुङ्गा हामीसँग खोलाकै कलेक्सन गरेर लगाइरहेको अवस्था छ। अब यो बर्खभरि नै त्यसरी नै हामी प्रत्येक शनिबार श्रमदान गरेर श्रम अब यो बस्ती, यो विशेष गरेर यो छ नि यो ट्र्याक, यो बाटोलाई चाहिँ ड्रेन पिच नगरिन्जेल चाहिँ हामीले यो नगरकोट बानडाँडा यो धरान नबनिन्जेल चाहिँ एक दिन शनिबार 6 दिन पेटको लागि चाहिँ एक दिन देशको लागि या यो बस्ती बनाउनको लागि भनेर हामी अभियानै लिएर हिँडिरहेको छौँ बहिनी।
हजुर, पेटको लागि
अहिले हामी प्रत्येक हप्ता गरिरहेको छौँ।
प्रत्येक हप्ता गर्नुहुन्छ?
अब आज चाहिँ इमर्जेन्सी परेर आयौँ, आज चाहिँ सोमबार हो, शनिबार शनिबार हाम्रो चाहिँ श्रमदान भइरहेको छ।
हो।
हिजोको अस्तिको दिनको शनिबार सातौँ शनिबार हो, अगाडि बहिनीहरू पनि आउनु भएको थियो, त्यो चाहिँ दोस्रो शनिबार थियो त्यतिखेर होइन। बहिनीहरू आउँदाखेरि बहिनी हाम्रो भैरवजी आउनु भएको थियो त्यतिखेर होइन, त्यो त्यतिखेरको दोस्रो शनिबार। र यो अहिलेको चाहिँ अब हामीले आज गऱ्यौँ भोलि गऱ्यौँ भने पनि अब आउँदो शनिबार चाहिँ हामी गर्दैनौँ, त्यसैमै काट्छौँ हामी। किनभने सबै हामी गरी खाने वर्गका छौँ, जहिले तहिले हामीले श्रमदानै गरेर मात्र गऱ्यौँ भने चुलो निप्छ होइन। चाहिँ अब सबै चाहिँ आधारभूत वर्गका जनतालाई हामीले चाहिँ परेसान अर्थात् दुःख दिएर चाहिँ चुलो निभ्ने कन्डिसन त भयो भने त फेरि हामीले नै उहाँहरूको चुलो पनि बालिदिनु पर्ने अवस्था हुन्छ। र त्यो बुद्धिमत्तापूर्वक चाहिँ अलिकति व्यवस्थित तरिकाले हामीले यो श्रमदानलाई बस्ती बनाउने हिसाबबाट हामी अगाडि बढिरहेका छौँ। यो गाउँ बनाउने, समाज बनाउने, धरान बनाउने भन्ने हिसाबबाट अगाडि बढिरहेका छौँ। एक ढङ्गले यो चाहिँ इन्डाइरेक्टली चाहिँ यो चाहिँ श्रमका अभियन्ता धरानका मेयरको एउटा चाहिँ श्रम संस्कृति अभियान जुन छ त्यसको लागि हामीले सपोर्ट पनि गरेका हौँ।
हो
त्योभन्दा ज्यादा चाहिँ हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो एरिया, आफ्नो क्षेत्र आफै बनाउनको लागि हामी विशेष गरेर नगरकोट बस्ती माथिल्लो टोल चाहिँ जागरुक भएर गएका छौँ।
हजुर, नगरकोट बानडाँडा टोल।
यो बानडाँडा टोल पनि उठेको छ, यता चाहिँ विष्णु टोल विकास समिति पनि उठेको छ। यसरी हामी संयुक्त रूपमा विष्णु टोल समिति र नगरकोट बानडाँडा यो एरिया भएर यो अहिले हामी काम गरिरहेछौँ।
र यसरी श्रम अभियानले धेरैभन्दा धेरै काम अघि बढ्यो होइन।
हजुर हजुर
यो कामलाई तपाईँहरूले वडाले गरिदिन्छ, नगरले गरिदिन्छ भनेर पर्खिनु भएको भए त होइन, यो बगाएर मात्रै गरिदिने हो नि त होइन, त्यो नै बुझियो नि त।
हो। होइन त्यसो त्यो तपाईँले भने त अब त्यसै उहाँलाई वडाका साथ वडाका प्रतिनिधि नगरका प्रतिनिधिलाई त्यो ढङ्गले पनि नभनौँ, तर हामीले जति रिक्वेस्ट गरेर अगाडि बढेका छौँ काम हुने कुरा चाहिँ हामीले 10वटा काम रिक्वेस्ट गर्छौँ, बल्ल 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 एउटा काम भएको छ, मतलब 9वटा भएको छैन।
अब नौवटा छैन।
त्यसो भएको कारण 9वटा नहुँदा अब रिक्वेस्ट गर्दा गर्दा अब चाहिँ कामै नगरिदिने परिस्थिति पनि विगतमा बनेको थियो। त्यसरी बुझौँ न।
र तर अब अहिले भने केही सपोर्ट सहयोग छ र स्थानीय नै जागरुक भएपछि बाध्यता हुँदो रहेछ होइन।
हजुर छ बाध्यता अहिले पनि जस्तो अहिले हामीले यहाँनिर चाहिँ कटान भयो, म बिहान आएको थिएँ, बिहान आउँदा यो हेर्दाखेरि चाहिँ यहाँ कटान यता अलिकति आएको थियो, तर अलिकति चाहिँ 8, 7:30, 8 बजे चाहिँ यता छिरो खोला अचानक, किन
हो
त्यही त यता
सर्दु हो यो, सरेको सरेको गर्छ क्या फेरि उतातिर चाहिँ यता सरेर आयो, फेरि अहिले उता सरेको छ नि त, हेर्नु त
हो, यो
फेरि अहिले हो त
ल।
सर्दु चाहिँ एक ठाउँ बस्दैन अरे।
बस्दैन, सरेको छ, नामै उसको सर्दु भने सरेर सर्दु भयो फेरि
तपाईँहरूले उता कटान गर्नुभयो होइन नि?
होइन। यो अलिअलि हामीले माथिबाट त केही चाहिँ डोर्याएकै हौँ, तर अलिअलि डोर्याउँदा डोर्याउँदै उता सर्यो यो, किनकि उसको नामै सर्दु छ, उसको सरेरै उसको नाम सर्दु रहेको हो।
ए हजुर। ओहो।
त्यसो भएको कारणले गर्दाखेरि हामीले अलिअलि कटाउँदाखेरि उता सर्यो।
र यसरी ग्याबिङ वाल लाउँदै हुनुहुन्छ, तपाईँहरूको जोखिमै छ होइन।
हो हो
यो पानी यो सर्दु कतिखेर कता सर्ने भनेर थाहा नै हुँदैन।
हो हो
त्यही भएर पनि तपाईँहरूले यो पानी आकाशबाट रोकेको बेला चाहिँ सबैजना चाँडोभन्दा चाँडो होइन रोकथाम हुन्छ।
हो हो हो
अब त्यो अब ग्याबिङ वाल लाएपछि आउनै नआउने भन्ने त होइन, तर पनि केही चाहिँ रोकथाम हुन्छ।
हो हो त्यसले रोकथाम गर्छ। रोकथाम यसो छ, बहिनीलाई मैले अलिकति रोकेँ यहाँनिर।
हजुर,
जस्तो हामीले अब हाम्रो बाध्यता चाहिँ के छ भनेदेखि यो जब हामीले चाहिँ दसौँ लाखको चाहिँ श्रमदान डोजर टिप्परको सहयोगमा हामीले यो 25, 30, 100, 150 मिटरको बाटो यो बनाइसकेका छौँ।
बाटो। हजुर,
त्यो यो ट्र्याकै खोलेर बनाएका हौँ हामीले यो।
हो
अनि यो बनाउँदाखेरि अबको बर्खाको पानीले चाहिँ अब यो एरिया यहाँ हानेको विशेष होइन, यहाँदेखि यहाँ हान्यो। अब यो हानिसकेपछि हामीले यो दसौँ बाह्रौँ लाख चाहिँ 15 लाख चाहिँ श्रमदानसहित चाहिँ वडा र चाहिँ नगरको सहयोगमा यो हामीले ट्र्याक खोलिसकेर बनाइसकेपछि हामीलाई यो बगाइहाल्यो भने त्यसको अर्थ हुँदैन। त्यसको अर्थ नभएको कारणले गर्दाखेरि अब पानी नै परोस्, घामै लागोस्, तर यो बाटो जोगाउन, यो एरियाको यो बस्तीहरू जोगाउन, यो घरहरू जोगाउन चाहिँ हामी यो चाहिँ सयौँको सङ्ख्यामा जतिखेर पनि घाम पनि नभनी पानी पनि नभनी, हाम्रो नारा पनि त्यही छ, घाम पनि नभनी पानी पनि नभनी यो चाहिँ यो हाम्रो यो बानडाँडा चाहिँ नगरको सडक खण्ड जोगाउनु, साथै यो एरिया सम्पूर्ण एरियाका सम्पूर्ण जनताको सहभागिता भएकोले यहाँ सम्पूर्ण घरहरू जोगाउने, सम्पूर्ण घरहरू बस्तीहरू जोगाउने भनेर हामी घाम पनि नभनी पानी पनि नभनी लागिरहेका छौँ भन्नुपर्छ।
यहाँ जोखिममा चाहिँ कति घर छन् दाइ? अब हुन्छ नि पानी यो खोलाले।
जोखिममा त यहाँनिर देखिएकै चाहिँ 130 घरभन्दा ज्यादा छ। यो नगरकोटमा यहाँदेखि उँभो 114 घर छ।
माथिल्लो
अब यहाँ यो यहाँदेखि हामीले यहाँ तलको होइन है, यो हाम्रो बान्डाडा र यो नगरकोटको मात्रै कुरा गरिरहेको छु, बान्डाडा कुरा गरिरहेको छु।
नगरकोट र बान्डाडा
त्यसमा 130 घर जति चाहिँ मैले मोटामोटी चाहिँ मैले भनिरहेको छु। अब एक्ज्याक्ट तथ्याङ्क भन्दा पनि यहाँदेखि उँभो 114 घर कन्फर्म हो। यहाँदेखि उँधो मानिलिउँ 15-16 घर होइन, 15-1600 गर्दाखेरि 130 घर चाहिँ जोखिममा छ। जोखिममा अब यो बाटो जोगाउनु चाहिँ अब यो यता बान्डाडा नगरकोटको धेरै घरहरू जोगाउनु भन्ने हुन्छ यता चाहिँ होइन।
हो।
यता तल चाहिँ अब 15-16 घर जति होला मोटामोटी हो। त्यसले गर्दाखेरि 130 घर जति छ बहिनी।
जानकारीको लागि धन्यवाद दाइ।
धन्यवाद, धन्यवाद है त, धन्यवाद, धन्यवाद।
र दाइ योभन्दा अगाडि चाहिँ पोहोरको साल चाहिँ ग्याबिन वाल लाउनु भएको थियो कि थिएन यतातिर?
यता यो हामीले यसै पालदेखि यो श्रमदान सुरु गरेको कारणले गर्दा यो अब आठौँ आज होइन, आठौँ आज हामीले भर्खरै यो बाटो पनि खोलेको कारणले गर्दाखेरि हामीले कति भयो भने 1.5 महिना भयो, 1.5 महिना जति
हजुर। 1.5 महिना। ओहो, योभन्दा अगाडि सालको पानीहरूले चाहिँ यता कटान गर्थ्यो कि गर्दैन थियो त्यतिखेर?
कटान गर्थ्यो। तर हामीले आंशिक रूपमा थोर बहुत रूपमा यसरी सङ्गठित रूपमा नभएर ग्रुप ग्रुप भएर चाहिँ यसरी जाली लाउने गरेको थियो, यसरी सङ्गठित रूपमा थिएन।
हजुर। ओहो ओहो, सङ्गठितमा थिएन। हुन्छ, हस् दाइ, जानकारीको लागि धन्यवाद।
ल धन्यवाद।
र यसै गरी यहाँ चाहिँ हाम्रो यो अस्ति भर्खर पनि यो श्रमबाट चाहिँ यो जाली केही वडाबाट र नगरको सहयोगले उहाँहरूले यसरी बनाउनु भएको छ।
बहिनीको चाहिँ कुन मिडिया रे?
र यो ड्रेन पनि बनाएर मजबुत तरिकाले बनाएर पानीहरू छिर्ने बनाइसक्नु भएको छ भने हाम्रो यहाँ दाजुभाइहरू दाईहरू यहाँ जाली बुन्दै हुनुहुन्छ भने यो जाली पनि रेडी भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सर्दु खोला भने चाहिँ सरिरहन्छ भनेर हाम्रो दाईले भनिसक्नु भएको छ। र यो बिहान आएर हाम्रो श्रमदानबाटै यसरी यो ढुङ्गाहरू जम्मा गरिसक्नु भएको छ। र यहाँ चाहिँ यो ग्याबिन वाल लाउने भनेर आज भन्नुभएको छ। अहिले चाहिँ खाना खानु गएको कारणले गर्दाखेरि चाहिँ केही रोकिएको छ र यसरी यहाँ काम भइरहेछ। ल
सबै जालीहरू पनि अहिले उयो बगाइसकेको छ। अब स्थिति हेर्दाखेरि अब यता बस्तीतिर पस्ला कि भन्ने पनि डर छ। पहिलेदेखि नै हामीले अब 68 सालदेखि नै लागि परेर गरेको हो। अहिलेसम्म आउँदाखेरि पनि अब अस्ति यहाँ लगाएको हो, यहाँ लाउँदाखेरि अब यो पनि आज स्थिति बनाइदिएको छ। अब यस्तै छ यहाँको अब सर्जो खोलाको बाढीले लगेको स्थितिहरू देखिहाल्नु भएको छ।
यसरी यो खोलातिर उतातिर हानेको थियो, फेरि उतापट्टि सरेको छ भनेर भर्खरै हाम्रो दाइले जानकारी दिइसक्नु भएको छ।
अलि परै
र यहाँ यो एकदमै खोलाले हानिएर गएको छ, त्यस कारणले गर्दाखेरि यो बस्ती जोगाउनका लागि चाहिँ हाम्रो यहाँको स्थानीय ज्यूहरू आफै उठेर श्रमदान
अब गर्दै गरौँ, अब आएपछि आयो भने अर्को
अनि तार जाली किन्ने लगाउने
गर्नका लागि निस्किरहनु भएको छ। र अहिले चाहिँ केही खाना खान गएको हुनुहुन्छ।
अब यहाँ खाना खान लाग्यो,
ल
पहिलाभन्दा त धेरै नै अब
अघि अलिक बढ्दै आउँदैछ नि यो
पनि अब पानी अब।
यो ओहो ल
बढिरहेछ यो
पानी पर्छ होला अझै पनि। ओहो
हो।
माथितिर पानी ठुलो परेको थियो, छिटो जेसिबी बनाएको छेकिहाल्नुपर्छ अहिले फेरि।
जेसिबी त आउँदैन अहिले, ज्वरै आउँदैन।
जेसिबी तत्काल नआउने भयो क्या।
ऊ बेलुकातिर आउने भन्ने
यसरी यतापट्टि नआनियोस् भनेर केही हाम्रो यहाँको स्थानीय दाजुभाइहरूले चाहिँ अलिकति पानी रोक्नु भएको छ। तर यो पानीलाई रोकेर त रोकिँदैन होइन। अघि निकै सानो थियो, साँच्चै हेर्दा हेर्दै निकै बढिरहेछ यो मासतिर निकै यो पानी परिरहेछ जस्तो छ देखिन्छ। यत्रो खोला आइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो खोला चाहिँ कतिखेर के हुन्छ भने टुङ्गै हुँदैन। ल सर्दु खोला पारिपट्टि चाहिँ यो मलामी घर जाने बाटो, मलामी थान। र यसै गरेर ढुङ्गाहरू सेतो पारिसक्नु भएको छ। माटोहरू पनि झारा रहेछ।
यस्तो टाइपको यहीँबाट
यहाँबाट हालिसकेपछि चाहिँ फेरि पछि चाहिँ यहाँ मसिन ढुङ्गा हालेर मान्छे तर हाल्नुपर्छ।
यहाँ त हालेर काम छैन, किनभने यहाँ जाली छैन, ढुङ्गा मात्रै छ, यी धस्काइसक्यो नि त यो होइन। ऊ यहाँबाट चाहिँ यस्तो ल्यायो भने नि, अँ हो यहीँबाट
यहाँबाट के यहाँबाट यस्तो हालो छड्के हाल्ने भन्दैछ नि त होइन उहाँले, छड्के हालो अनि छड्के हालेर बिचमा एउटा सपोर्ट यहाँ उयो लगाउनु पर्छ क्या यसरी क्या।
त्यो गैँती भाइ, गैँती चाहिँ त्यो जाली त्यहाँसम्म, दुईवटा जाली यहाँ, तिनवटा यहाँसम्म हान्नु पाए त हुन्छ।
ल ओहो, त्यहाँसम्म जाली हान्ने दाइ, त्यहाँसम्म हान्नु हुने जाली?
अब हाल्ने चाहिँ भने हो,
हजुर। अनि यो त हेर्नु न, ढल्किसकेको छ त, यो त यस्तै हो कि पहिलादेखि भर्खरै यो भएको?
हेर्नु न हौ, ढल्किसक्यो नि त्यहाँ।
ओहो त्यही त नि, अन्त नि भर्खरैको।
तपाईँले हेर्नु त मुनि मुनि आएर यो बनाउँदाखेरि नै साँच्चै मैले त हाम्रो सन्तोष सेवा त्यति नै भने क्या उहाँहरूलाई, यहाँ एउटा जाली चाहिँ लाउनु पाएको भए त यस्तो
हो
होइन, अब हामीसँग नभएर
हुने नै थिएन क्या त्यति बेला। त्यत्तेरिका यार दुःख लाग्दो जाली त थियो नि तपाईँसँग, अहिले पनि त्यहाँ
यो चाहिँ यस्तो ढल्किसकेको छ है, निकै पानी पसेर ढल्काइसकेको छ।
होइन यसो गरौँ यसो गरौँ,
तपाईँहरूले देख्न सक्नुहुन्छ।
जाली छ नि यहाँ।
निकै यो भनौँ न भर्खरै यो रहेछ, यो पहिला लाउनु भएको रहेछ, तर पनि यो मासतिरको अलिकति सेप नभएको कारणले गर्दाखेरि चाहिँ माथिबाट पानी हानेर आइसकेपछि चाहिँ यो एकदम ढल्किसकेको छ यसरी। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसै गरेर यो माथिल्लोपट्टि चाहिँ सुँगुरको खोर छ, सुँगुरको खोरलाई बगाउने क्रम जारी छ। र अब अहिले आज पनि पानी पर्न लागिरहेछ, पानी मासतिर चाहिँ पानी परि नै रह होला।
अब यहाँबाट गरौँ न। अब यहाँ माथि माथि नै गर्ने बेला हो, यहाँ
र यसरी
यहाँ पानी अब खोइ
पानी नै आयो भने अब
ओहो ल
त अब कुन बेला यहाँ झरी आउँछ पत्तै भएन। अनि पानी परिसक्यो।
मासतिर पानी पर्दै होला, पानी खोला बढिसकेको छ, धम्लो न धम्लो।
लु लु अलि जवानहरू जति छ आऊ यता घुसौँ ल।
ल यहाँ आउनु पऱ्यो।
लु अब लागौँ लागौँ,
ल लागिसक्नु भयो उहाँहरू काम गर्नको लागि।
यो यता चाहिँ बचाउनु जरुरी छ क्या, पहिला अब जोगाउने नै यहीँ हो।
ल
लु केन्द्रित जाउँ, केन्द्रित जाउँ, आऊ आऊ ल।
ल लाग्नुभयो हाम्रो युवाहरू। ल
पानी पर्न आँटेको यहाँ पो डर छ भयो त अब।
आउनै लाग्यो, पानी पर्छ होला हौ। ओहो ल पानी युवाहरू चाहिँ यसरी लागिरहनु भएको छ हाम्रो दाईहरू। धरान 11 को यो नगरकोट विष्णु चोकको हाम्रो स्थानीय दाजुभाइहरू पानी आउने लाग्दा पनि यो जोगाउनको लागि त्यो चाहिँ एकदमै जोखिम छ है, त्यो एकदम समस्या आइसकेको छ, ढल्नै लागेको छ। त्यसलाई जोगाउनको लागि चाहिँ विशेष गरेर तत्काल चाहिँ अहिले जाली लाउँदै हुनुहुन्छ उहाँहरूले।
गर्दैछ अब बेलुकासम्म दसैँमा ल्याइन्छ भने त बेलुका पानी परेर
ल हरूको चाहिँ जाली बुन्ने काम हो। ए ल कतिवटा जाली बुनिसक्नुभयो?
अहिले दुईवटा जम्मा 15वटा आएको छ, 15वटा बुनेको,
ए 15वटा बुनिसक्नुभयो?
15वटा बुनेको
ए 15वटा बुनिन्छ भने चाहिँ अहिले कतिवटा बुन्नुभयो? दुईवटा, चारवटा।
अहिले दुईवटा। अहिले यहाँ
ए हजुर हजुर हो। ल यहाँ हाम्रो दाइहरूले चाहिँ जाली बुन्ने काम फटाफट गर्दै हुनुहुन्छ भने पानी पर्नै लागेको छ र पानी पर्छ होला, माथि पानी पर्छ होला, खोला बढ्ने क्रम जारी छ, धमिलो न धमिलो आइरहेछ।
पानी पर्नु लाग्यो
र आफ्नो बस्ती जोगाउनको लागि चाहिँ हाम्रो दाइहरूले यसरी यहाँ काम गर्दै हुनुहुन्छ। ल जाली आइपुग्यो, अर्को जाली पनि। ल
यहाँ चलाएर यहाँ यहाँ हान्छ फेरि कुनामा हान्यो भने तोडाइहाल्छ।
जाली छ है। ल यसरी
यहाँ पक्र्नु पायो भने नि जाली, एउटा जाली यसरी यहाँ यसरी पक्र्नु पायो भने यसले तर पक्रिन्छ नि त ढुङ्गालाई।
ल ल हानु हानु, ल ल यता यता यहाँ हामीले यो चाहिँ भने यहीँबाट गरौँ। यो यता जाने भयो भने
ल उहाँहरूले श्रम गर्न थालिसक्नुभयो।
उहाँहरू आफै भेट्दैछ नि।
ल खोला खन्दै हुनुहुन्छ यसरी।
यसलाई यसो गरौँ हौ भाइ, ऊ कम्ती यसलाई हल्का गरौँ, यता चाहिँ खदालौँ पहिला, यहाँ मिलाउने छ।
खन्ने काम चाहिँ गरौँ न, वहीँ तिमी धप्पले गरौँ। अहिले बेलुका फेरि खाँदै गर्दा अहिले फालौँ न।
यहाँ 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 यो गरौँ, अनि यहाँदेखि धेरै उँधो नलैजाउँ त्यसलाई। अब
कान्छा भाइ भन्ने ल्याउनु
ल फटाफट काम गर्दै हुनुहुन्छ, श्रम गरिरहनु भएको छ। खाना खाएर आएर, आफ्नै घरको खाना खाएर आएर उहाँहरूले श्रम गरिरहनु भएको छ। जालीहरू चाहिँ नगरबाट दिइसके, ए वडाबाट दिनुभएको छ, तर उहाँहरूले यो ढुङ्गा जाली भर्ने काम, बुन्ने काम र खोलाको ढुङ्गाहरू जम्मा गर्ने काम चाहिँ उहाँहरूले आफै गरिरहनु भएको छ।
यो फेरि यो यस्तो जाम भएछ।
मसिनो ढुङ्गाहरू चाहिँ खोइ लु केटीहरू आउँछ त तपाईँहरू छानिदिनु त।
ल आउनुहोस् त, आउनुहोस् ल, भेटौँ।
ल
अब अहिले पानी आयो भने फेरि आराम गर्नु।
यो मसिनो ढुङ्गाहरू चाहिँ छान्दिनँ कि माटो जति हामी फालिदिन्छौँ क्या, सजिलो हुन्छ, बेल्दै
ल
ल आउनु त, ल आउनु,
नाच्दैन नत्र होइन। यस्तोहरू राख्नु त यस्तो सबै काम लाग्छ ढुङ्गाहरू।
यताबाट आउनु न, लड्नु छ फेरि
ढुङ्गा त यस्तो यस्तो हुने हो आमा पाउँदै
पानीले गर्दा। हो हो लड्नु छ।
पानी त आउनै लाग्यो त हौ। ल दिदीबहिनीहरू पनि लागिसक्नु भएको छ यहाँ काम गर्नको लागि, यो काम जुटिरहनु भएको छ।
अब खै डोजर अलि भरे 1-2 घन्टापछि आउला, पानी लाला जस्तो छ। त्यसले गर्दा यो हामीले डोजर मात्रै पर्खेर बसेनौँ बहिनी, अब हामी लाग्यौँ। अब यो लागेर अब यो जाली सक्दो चाँडो लाउनेतिर लाग्यौँ हामी। डोजर आउला भरे त्यता खन्न लाउला, यता हो। अहिले यो इमर्जेन्सी काम चाहिँ गरिहालौँ भनेर आफै नै।
उहाँहरू आफ्नो बस्ती जोगाउनको लागि चाहिँ आफै लागिसक्नु भएको छ। ढुङ्गाहरू पल्टाउने काम, यहाँ समाउने कामहरू गरिरहनु भएको छ। खोला एकदम बढ्दो क्रम जारी छ। अब आफ्नो बस्ती जोगाउनको लागि आफै लागि पर्नु पर्यो।
हजुर
आफ्नो बस्ती जोगाउनको लागि होइन, आफै लागि पर्नु पर्यो उहाँहरूले यसरी।
हजुर, होइन यो त गर्नै पर्छ नि त।
अब हजुर हजुर हजुर, यो चाहिँ भर्खर नयाँ लाउनु भएको छ होइन?
अस्ति यो भर्खर लगाएको, 2 हप्ता भयो होला।
हजुर हजुर।
कति 2 हप्ता भयो लगाएको हामीले यो?
भयो
2 हप्ता।
2 हप्ता चाहिँ भयो लगाएको,
ओहो,
होइन, 2 हप्ताभन्दा ज्यादा भयो।
ज्यादा भयो।
यो चाहिँ नगरबाटै आउनु दिनुभयो कि वडाबाट?
यो नगरबाट हो, यो नगरबाट जाली हो होइन, अनि अब श्रमदानबाट सबै।
नगरबाट। हजुर हजुर। ए सबै श्रमदानबाट।
हामीले काम गरेको यो 7 हप्ता भयो, 7औँ हप्ता भयो
हजुर,
र तपाईँहरूले यसरी श्रमदानबाट काम गरिरहँदाखेरि अप्ठ्यारो त केही गाह्रो साह्रो त केही परेको छैन नि?
2 दिन लगातार
प्रत्येक घरबाट निस्किनुहुन्छ कि कसो भ्याउने जति आइरहनु भएको छ यहाँ?
एउटा घरबाट 2जना 3जना छ भने आउँछ नि आउनु।
ए प्रत्येक घरबाट। ओहो, उहाँहरू चाहिँ प्रत्येक घरबाट दुई तिनजना निस्किनु।
अप्ठ्यारो हो भने अब काम गर्दाखेरि आफ्नो समाजको निम्ति के अप्ठ्यारो भन्ने मान्ने कुरै भएन नि, गर्नुपर्ने हो नि त।
ओहो, हजुर, गर्नु पर्यो होइन। र यो त यो भर्खरै नै यो के अरे पानीले हानेर होइन जाली ढल्नु आँटिसकेको छ होइन?
अलिकति यो जालीको यो जुन प्वाल छ नि, त्यो प्वाल ठुलो भयो कि, ठुलो भइसकेपछि अब त सानो सानो ढुङ्गाहरू छिरेर गयो।
हजुर हजुर। ए हजुर।
त्यो सानो ढुङ्गा छिरेर गइसकेपछि अब त्यो खाली भयो, खाली भइसकेपछि अनि त्यहाँ फोर्स आएपछि बाङ्गियो के।
खोलिन्छ अनि पानीको फोर्सले चाहिँ। र माथिल्लोपट्टि सुँगुरको खोर पनि रहेछ होइन? सुँगुरको खोर पनि रहेछ होइन?
सुँगुर खोर्यो।
यो बगाएपछि सुँगुरको खोर बगाउने भइहाल्यो। हुन्छ, जानकारी दिनुभयो, हजुर धेरै धेरै धन्यवाद। यसरी यहाँ खोल्नु जाली लाउनको लागि चाहिँ ठाउँ बनाउँदै हुनुहुन्छ, यसरी यहाँ खन्दै हुनुहुन्छ, जगहरू खन्दै हुनुहुन्छ हाम्रो दाईहरूले यहाँ। र त्यसै गरेर मलाई दिदीबहिनीहरू पनि जुटिरहनु भएको छ। ल, एउटा जाली बुनिसक्नुभयो तपाईँहरूले पनि? एउटा बुन्नको लागि कति टाइम लाग्छ? ए 15-20 मिनट लाग्छ नि? 15-20 मिनट लाग्ने रहेछ एउटा जाली बुन्नको लागि चाहिँ। ए तपाईँको चाहिँ कता यहीँ हो कि तलतिर हो दाइ? यहीँ हो है। ल, उहाँको नि यहीँ रहेछ घर। र आफ्नो बस्ती जोगाउनको लागि चाहिँ उहाँहरू सबैजना मिलिजुली काम गरिरहनु भएको छ। यसरी यहाँ यो जाली बुन्दै हुनुहुन्छ। र केही हाम्रो यहाँ तलपट्टि श्रम गरिरहनु भएको छैन, कोहीले जाली बुन्ने काम गरिरहनु भएको छ, कोहीले खन्ने काम गरिरहनु भएको छ, कोहीले ढुङ्गा ओसार्ने काम, कोहीले गैँती चलाउने काम गरिरहनु भएको छ। यहाँ महिला दाजुभाइ मात्रै हुँदैन हुनुहुन्न, दिदीबहिनीहरू पनि उस्तैकै काम गरिरहनु भएको छ, उस्तै हुनुहुन्छ। उहाँहरूको यहाँको ठुलो सहयोग छ र दिदीबहिनीहरूले पनि केही गर्न सक्छन् भनेर उहाँहरूले यसरी खाना बनाउने हातहरूले बेल्चा अलिकति समातिरहनु भएको छ। र यो चाहिँ एकदमै विकासका लागि, धरान विकासका लागि उहाँहरूको एकदम महत्त्वपूर्ण भूमिका छ है।
एकपल्ट म गर्छु ल, एकपल्ट म कोदाली दिन्छु।
मोबाइलमा चाहिँ
जानु त यही जानु आँट्यो होइन।
मुखिया खन्नै खनेन भने पल्टाउला पनि पो। डोजर आए पो
डोजर अब 2-4 घन्टा पछि भन्छ, अनि त्यति बेलामा यहाँ आएर बस्यो भने के गर्छ?
कालो भइसक्यो
खनेर सम्भवै छैन है।
भनेर अब यसो अलिअलि पहिलाको जस्तै।
अब यसो मिलाउनै हाल्ने, मिलाउनै हाल्ने।
त्यो खन्दा खन्दा गर्दा त।
ढुङ्गा चाहिँ राख्नुपर्छ कहीँ।
ल, हाम्रो दाइहरू यसरी काम गर्दै हुनुहुन्छ। अब दाइले सुरु गर्नु हुनुहुन्छ।
ए हाम्रो गाउँपट्टि को
ल, हाम्रो यो नगर कोट बस्ती चाहिँ उहाँहरूले बनाउनको लागि, बस्ती जोगाउनको लागि चाहिँ उहाँहरूको ठुलो भूमिका छ स्थानीयहरूको। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। यस्तै भिडियोहरू लिएर फेरि पनि भेटौँला भन्दै आजलाई चाहिँ अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।
ल्याउने त्यसो लगाउने कि?